रक्सीका तालमा स्वास्नी कुट्ने तिमी मर्दो होइन, तिमी नामर्दो हो, नामर्दो। तिमीलाई मेरो बाबा आमाले यसै गरी कुट्छ भनेर दिएका थिए? उतिखेर के भनेर ल्याएका थियौ? अहिले एउटा कुकुरको मुत घिचेर आए भन्दैमा यसरी तिमीले मलाई हातपात गरेका होइनौ?
जाडो जाडो छ, धेरै भयो दिदीलाई नभेटेको, आज दिदीलाई भेटेर आउनु पर्यो। त्यो नि यहाँ भ्याउँदिनँ आउन, के रहेछ हालखबर यसो भेटेर पो आउनु पर्यो दिदीलाई।
के गर्नु, मेरो खप्परै यस्तो नि, कसलाई पो दोष दिनु र? बाबा आमाले पनि उतिखेर दिँदाखेरि यसो अलिक हेरेर बुझेर दिनुभएको भए आज यो गति हुँदैन थियो। अब यो गति लिएर कहाँ जानु, माइत जाउँ भने पनि यस्तो छ गति, यही खप्पर उस्तो नि, कसलाई दोष लाउनु?
दिदीको घर त यही हो जस्तै लाग्यो, यहाँबाट चढेर पो जानु पर्यो। यही त रहेछ नि दिदीको घर त। दिदी, ओ दिदी, ढोका त खुल्लै छ, दिदी हुनुहुन्छ कि हुनुहुन्न? ओ दिदी, दिदी।
ला मेरो भाइ आयो कि क्या हो, भाइको जस्तो बोली छ त। ला यस्तो गतिमा कसरी को खोइ? ए कान्छा, तँ आएको कान्छा?
आएको नि दिदी, तपाईँको माया लागेर नेस्रो लागेर आएको नि म त।
आइज भित्रै, आइज भित्रै बसेर दिदी भाइ गफ गरौँ।
किन त्यसरी मुख छोप्नु भएको दिदी? किन मुख छोप्नु भएको भन्नु नि, के भयो?
किन पनि होइन कान्छा, आइज भित्रै बसेर गफ गर्नुपर्छ। आइज न कान्छा भित्रै, कहाँबाट सम्झिस् कान्छा? आइज भाइ यहाँ बस, आइज बस, आइज बस।
यता हेर्नु त दिदी, के भयो दिदी तपाईँलाई? तपाईँको मुखमा के भयो? घाउ साउ छ त।
के होइन कान्छा, लडेर हिजो लडेँ अनि यस्तो भयो।
अनि यो हातमा चाहिँ
यो पनि त्यो चुरा लाउँदै थिएँ, चुरा लाउँदा लाउँदै चुराले काट्यो भाइ।
ठग्नुहुन्छ दिदी मलाई? के भयो भन्नु त मलाई, नठगिकन। के भयो तपाईँलाई?
होइन भाइ,
के भयो? कसरी चोट लाग्यो भन्नु त मलाई? आफ्नो भाइलाई पनि भन्नु हुँदैन?
होइन भाइ,
भन्नु नि मलाई।
लडेकै हो भाइ, लडेकै हो।
लड्नु भएको त होइन फिक्से पनि, ठग्नुहुन्छ मलाई? भन्नु के भयो दिदी?
कसरी भनौँ, तेरा भिनाजुले कुटेको भनेर कसरी भनौँ?
भिनाजु चाहिँ खोइ त अनि दिदी?
खोइ त्यतै गाउँतिर जानुभएको होला भाइ।
पक्कै भिनाजुले नै कुटेको हुनुपर्छ, नभए कहाँ यसरी घाउ लाग्छ?
होइन भाइ,
खोइ दिदी यो खोल्नु त।
बिस्तारी गरे,
खोइ ए नि ल टुटुलको पनि उठेको रहेछ यत्रो यत्रो।
बिस्तारी गरे भाइ। होइन भाइ, त्यहाँ ठोक्यो सिँढीमा। अनि
ठोकिएको त होइन, भिनाजुले कुट्नु भयो? पक्कै पनि भिनाजुले नै कुटेको हुनुपर्छ। बाले पनि नहेरिकन नबुझिकन दिनुभयो। हिँड्नु हिँड्नु दिदी माइत मैसँग, म तपाईँलाई त्यहाँ पाल्छु ओर्छु हेर्छु ओर्छु। जाऊँ दिदी, यहाँ के यस्तो खटो नबस्नुहुन्छ यसरी कुटाइ खाएर? हिँड्नु मसँग जाऊँ।
अहिले त भन्छस् नि भाइ, पछि बिहे गरेपछि तेरो मन त त्यो उयो होला, बुहारीले के भन्ले?
बुहारीले जेसुकै भने नि म तपाईँको भाइ होइन, म तपाईँलाई जसरी होइन राखेँ भएन। हिँड्नु मसँग।
हो नि भाइ, केटाकेटी छन्, यी केटाकेटीको मुख पनि त हेर्नु पर्यो नि त भाइ। मैले छोडेर गएँ भने टुहुरा हुन्छन् भाइ, टुहुरा हुन्छन्। म कसरी छोराछोरी छोड्न सक्दिनँ भाइ, म छोराछोरी छोड्न सक्दिनँ।
ऊ अनि भान्जा भान्जीलाई पनि लिएर आउनु न त, केही हुँदैन, उतै पढ्छन्।
भान्जा भान्जी लिएर गएपछि तेरो भिनाजु उहीँ पुग्नुहुन्छ झगडा गर्नलाई। अनि कसरी म त्यो बुढा भएका बाबा आमालाई म गएर बसेर पीडा दिउँ भाइ?
पीडा केही पनि हुँदैन, हिँड्नु नि तपाईँ चाहिँ।
म कसरी पीडा दिउँ ती बुढा भएका बाबा आमालाई? बाबा आमालाई केही नभन्दे है दिदीलाई यस्तो छ भनेर म जस्तो भए पनि खेप्छु भाइ, म जस्तो भए पनि खेप्छु, नभन्दे है।
कस्तो मूर्खलाई दिएछन् हाम्रो बाले। अलिक छोरी दिँदाखेरि त बुझेर ओरेर दिनु नि, दुई खुट्टा टेक्ने बित्तिकै दिने हो। बाले पनि फेरि बिचरा मेरो दिदी। हिँड्नु दिदी, म तपाईँलाई हस्पिटल अब उपचार गरेर लिएर आउँछु। हिँड्नु दिदी मसँग। अनि यो पैसा पनि राख्नु त, यो पैसा घर खर्च गर्नु ओर्नु, भान्जा भान्जीलाई यो केही किनेर खुवाउनु ओर्नु, ऊ मामा आएको थियो भनिदिनु भान्जा भान्जीलाई। हिँड्नु मसँग, म तपाईँको उपचार गरेर ल्याउँछु अब। हिँड्नु जाऊँ।
भाइ, पैसा किन दिएको भाइ तैँले मलाई?
राख्नु नि दिदी, अब भाइको माया हो, दिदीलाई यस्तो हुँदाखेरि भाइले गर्छ नि। अब राख्नु दिदी, यो तपाईँलाई चाहिन्छ।